ओके स्टुडेन्ट्स, एउटा इक्जाम्पल 4 हेरौँ। हामीले इक्जाम्पल 3 सम्म गरेका थियौँ, के अरे इक्जाम्पल 4 त भइसकेको हो, सल्भ this inequality. अनि इक्जाम्पल 5 यो सोधेको क्वेसन हो, solve the inequality x plus 2 upon x square minus 3x greater than 0। यो पनि सोधेको क्वेसन छ स्टुडेन्ट्स। यो सोधेको छ 2075 एमा सोधेको छ। त यहाँ डिभाइड फर्ममा छ, माथि छ एक्स प्लस 2, तल छ x square minus 3x अनि ग्रेटर देन 0 छ, यहाँनिर इक्वल टूको साइन छैन। त x plus 2 divide by x square minus 3x greater than 0। पहिला के गरौँ, यसलाई फ्याक्टराइज गरिदिउँ। यसको फ्याक्टराइजेसन हुन्छ त x plus 2 divide by x common आउँछ, x minus 3 अनि ग्रेटर देन 0। यो फ्याक्टराइज हुने थियो त फ्याक्टराइज भयो। अब डिभाइडमा आयो भने के गर्ने स्टुडेन्ट्स, पहिला माथि जुन छ नि x plus 2, यसलाई जिरो गरेर यक्सको भ्यालु निकालिदिने, ठिक छ। यक्सको भ्यालु माथिको फङ्सनलाई जिरो गरेर यक्सको भ्यालु निकालिदिने। यक्सको भ्यालु कति आयो, -2। अनि तलकोलाई के गर्ने, तलकोलाई यसरी लेख्ने, given inequality is not defined for x into x minus 3 equal to 0। मतलब यो इनइक्वालिटी डिफाइन हुँदैन के को लागि, तलको value x into x minus 3 equal to 0 भयो भने, पक्कै पनि तलको भ्यालु 0 भयो भने त डिफाइन हुँदैन, तर माथिको भ्यालु 0 भयो भने त डिफाइन हुन सक्छ। हेर, माथि 0 भएर प्रब्लम हुँदैन, तल 0 भएर प्रब्लम हुन्छ। त हामीले के लेख्यौँ, given inequality is not defined for x into x minus 3 equal to 0। यसलाई सल्भ गरिदेऊ, that is x equal to 0, 3। त 0 र 3 मा यो डिफाइन हुँदैन, मतलब अनडिफाइन्ड भइहाल्छ। 0 जस्तै x को भ्यालु 0 राख, यहाँ 0 राखियो, यहाँ 0 राख्यो, यहाँ 0 राख्यो, त तल पनि त 0 आयो, माथि त 2 आउँछ, तल 0 आउँछ, 2 बाई 0 not defined. त्यसै गरी 3 राखे पनि डिफाइन हुँदैन, ठिक छ। त डिभाइडमा आयो भने यसरी गर्ने, माथिको कुन फङ्सन हो त्यसलाई 0 गरेर यक्सको भ्यालु निकालिदिने, अनि तलको बारेमा के लेख्ने, given inequality is not defined for x into x minus 3 equal to 0, that is x equal to 0, 3। अब हामीले फिगरमा देखाउने, अब यो भयो रियल लाइन, यो रियल लाइन फिगरमा कस कसलाई देखाउने त यो तिनटैलाई देखाउने, -2लाई पनि देखाउने, 0लाई पनि देखाउने, 3लाई पनि देखाउने। यसलाई छोड्ने होइन, यो रियल लाइनमा तिनटै भ्यालु देखाउने, -2, 0 र 3। अब -2 सबभन्दा सानो छ त यो मानिदेऊ -2, त्यसपछि 0, त्यसपछि 3, ठिक। सबभन्दा सानो -2, त्यसपछि 0, त्यसपछि 3। अब यहाँनिर इक्वल टूको साइन छ छैन भनेपछि यसलाई के दिने त ओपन बल दिने, यिनीहरूलाई इन्क्लुड गर्नु हुँदैन, हाम्रो सोलुसनमा यिनीहरू पर्दैन। बाँकी त त्यही छ, 3 को राइट साइडमा यता टुवर्ड्स इन्फिनिटी, अनि 0 र 3 को बिचमा, -2 र 0 को बिचमा, अनि -2 को left hand side towards minus infinity. Clear? अब नियमले त्यही भन्छ, प्लस सबभन्दा राइट साइडमा के हुन्छ पोजिटिभ, त्यसपछि नेगेटिभ, त्यसपछि फेरि पोजिटिभ अनि फेरि नेगेटिभ, किनकि चारवटा पार्ट आयो। किन चारवटा पार्ट आयो, तिनवटा नम्बर थियो, यक्सको तिनवटा भ्यालुज -2, 0 र 3, सबैले देखाउने। तलकोलाई 0 गरेर जुन एक्सको भ्यालु आउँछ त्यसलाई पनि देखाउने, अनि माथिलाई 0 गरेर जुन एक्सको भ्यालु आउँछ त्यसलाई पनि देखाउने। कसरी देखाउने, इन्क्रिजिङ अर्डरमा, सबभन्दा सानो -2, त्यसपछि 0, त्यसपछि 3। नियम थाहै छ, 3 भन्दा ठुलो यानि यक्सको भ्यालु 3 भन्दा ठुलो भयो भने पोजिटिभ हुन्छ। कुन पोजिटिभ हुन्छ, यसको भ्यालु। 0 र 3 को बिचमा आयो भने यसको भ्यालु नेगेटिभ हुन्छ। फेरि -2 र 0 को बिचमा आयो भने पोजिटिभ हुन्छ र -2 भन्दा सानो नेगेटिभ हुन्छ। तर हामीलाई पोजिटिभ चाहिएको नेगेटिभ चाहियो त क्वेसनमा हेर ग्रेटर देन 0 छ। ग्रेटर देन 0 भनेको हामीले कुन साइन हेर्ने त पोजिटिभ साइन हेर्ने। त पोजिटिभ साइन हेर कहाँ कहाँ छ, त पोजिटिभ साइन यसमा छ र यसमा छ, भनेपछि हाम्रो एक्स यसमा छ, र एउटा x यसमा छ, यानि x यदि -2 र 0 को भित्र पर्यो भने यो फङ्सन पोजिटिभ हुन्छ र यदि x 3 भन्दा ठुलो भए पनि यो फङ्सन पोजिटिभ हुन्छ। ठिक छ नि? फेरि राम्रोसँग हेर, हामीलाई के चाहियो? Greater than 0। Greater than 0 भनेको पोजिटिभ साइन हेर्ने, त पोजिटिभ यहाँनिर छ र यसमा छ। अब यहाँ लेख्ने required solution, required solution is यसै लेखाएर कि त सेट बिल्डर फर्ममा लेख the set of all x such that -2 is less than x less than 0, -2 is less than x less than 0 or x greater than 3, x greater than 3। That is कि त यसरी लेख x belongs to interval को फर्ममा -2 र 0 को बिचमा कुन interval? Open interval -2, 0 अनि युनियन दिएर फेरि 3, infinity, and that is solution. मतलब यो सोल्युसनले हामीलाई के भन्यो कि यक्सको भ्यालु -2 र 0 को बिचमा ल्याऊ, चाहे एक्सको भ्यालु 3 भन्दा ठुलो ल्याऊ, यसको भ्यालु स्योर पोजिटिभ हुन्छ। हामी भ्यालु राखेर चेक गर्न सक्छौँ। ल जस्तै यक्सको भ्यालु 3 भन्दा ठुलो राख र 3 भन्दा ठुलो एउटा भ्यालु राखौँ न 4, यहाँ 4 राख त 4 प्लस 2 6 पोजिटिभ, यो 4 पोजिटिभ, 4 माइनस 3 1 पोजिटिभ, सबै पोजिटिभ आयो कि आएन? आयो। त्यो भनेको के। त्यसै गरी हामीले यदि यहाँनिरको भ्यालु लियो -2 र 0 को बिचमा त त्यो पनि पोजिटिभ हुन्छ र -2 र 0 को बिचमा कुनै पनि भ्यालु भन त -2 र 0 को बिचमा के पर्छ? -1 एउटा पर्छ, हुन त धेरै नम्बर पर्छ, -1.5 -1.2 सब पर्छ यसमा। त म लिन्छु -1, त एक्सको भ्यालु -1 राख, यहाँ -1 राख्यो भने -1 प्लस 2 -1 प्लस 2 पोजिटिभ आयो, -1 यो नेगेटिभ आयो, -1 -3 -4 यो नेगेटिभ आयो। हेर यो पनि नेगेटिभ, यो पनि नेगेटिभ, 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 पोजिटिभ। बस त्यही भनेको छ, यक्सको भ्यालु यो भित्र आयो भने यो फङ्सनको भ्यालु पोजिटिभ हुन्छ। हामी त्यही खोजिरहेको थियौँ। सल्भ the inequality भनेको यक्सको त्यो भ्यालु पत्ता लगाउँ जसमा यो फङ्सन पोजिटिभ छ। ओके, अर्को एउटा इक्जाम्पल हेरौँ students. Example 6, solve the inequality. एउटा इनइक्वालिटी यस्तो लिउँ, x plus 1 into x minus 2 upon x plus 3 into x minus 4 अनि less than or equal to 0 लिउँ। यो इनइक्वालिटी हेर, less than or equal to 0 पनि छ यसमा। त यसमा कसरी गर्ने त सेम प्रोसेस। पहिला के गर, पहिला हेर्ने कि सबै फ्याक्टराइजमा छ, सबै लिनियर फ्याक्टर छ, एक्सको पावर 1, एक्सको पावर 1, तल पनि एक्सको पावर 1, तल पनि एक्सको पावर 1, अनि एक्स अगाडि हुनुपर्छ। अब पहिला के गर्ने, माथिको जुन फङ्सन छ त्यसलाई 0 गरिदेऊ, x plus 1 into x minus 2 equal to 0 गरिदेऊ। यसलाई मान्ने हामी के गर्ने त, से भनेको मानौँ, यसलाई 0 मानौँ। त 0 मानेपछि यक्सको भ्यालु आउँछ -1 र 2। मतलब भन्न खोजेको यो जुन फङ्सन छ यसको भ्यालु 0 हुन्छ कतिखेर, जब एक्सको भ्यालु -1 र 2 हुन्छ। हेर न, एक्सको ठाउँमा -1 राख त, -1 प्लस 1 0, माइनस अनि 2 राख त यहाँनिर 2 माइनस 2 0, त्यो भनेको हो। अनि तलको लागि के लेख्ने, गिभेन इनइक्वालिटी, यहाँ लेख्ने given inequality is not defined for, के को लागि डिफाइन्ड हुँदैन त, तलको भ्यालु 0 भइदियो भने, मतलब x plus 3 into x minus 4 is equal to 0 भयो भने that is यहाँबाट एक्सको भ्यालु के आयो, -3 र 4 आयो। त एक्सको भ्यालु -3 र 4 भयो भने यो डिफाइन हुँदैन। अब फिगरमा देखाउनु पर्यो, त फिगरमा देखाउनु पर्यो, कसलाई फिगरमा देखाउने त हेरौँ, -1 2 -3 4, सबभन्दा सानो कुन हो? सबभन्दा सानो यिनीहरूमा -3 छ, त सबभन्दा लेफ्टमा राखौँ -3, ठिक। त्यसपछि छ -1, त्यसपछि -1, अनि यसपछि 2, अनि त्यसपछि 4। त यसलाई मानौँ 2, यसलाई मानौँ 4, यो त यता जान्छ जहाँसम्म पनि। अब इक्वल टु साइन त छ, इक्वल टूको साइन छ भने के गर्ने? क्लोज्ड मतलब सलिड बल दिने। त सुन, -3 र 4मा त डिफाइन हुँदैन, -3 र 4मा डिफाइन हुँदैन, त्यसैले -3लाई ओपन बल दिने, 4मा पनि डिफाइन हुँदैन त 4मा पनि ओपन बल दिने। तर यहाँ इक्वल टूको साइन छ त यक्सको भ्यालु -1मा त डिफाइन हुन्छ, यक्स इक्वल टु -1 यसमा राख्यो भने त इक्वल टु 0 हुन्छ नि त, हामीलाई इक्वल टु 0 पनि त चाहियो। तर योभन्दा अगाडिको क्वेसनमा त इक्वल टु 0 थिएन, यहाँनिर इक्वल टुको साइन थिएन, त्यही भएर चारैतिर ओपन बल भयो। तर यहाँनिर माथिकोलाई जुन 0 गर्छौँ नि, यहाँबाट जुन भ्यालु आयो -1, त्यो -1 यसमा यसको सोल्युसनमा पर्छ, त्यसैले -1लाई पुरै सलिड बल दिने अनि यहाँबाट 2 आएको छ त्यसलाई पनि सलिड बल दिने। मतलब हाम्रो सोल्युसनमा यो -1 पनि पर्छ, 2 पनि पर्छ, तर -3 र 4 चाहिँ पर्दैन। अब बाँकी कहानी त त्यस्तै छ स्टुडेन्ट्स। 3को के अरे 4को राइट साइडमा टुवार्ड्स इन्फिनिटिभ, 2देखि 4, -1देखि 2, -3देखि -1, -3को लेफ्ट ह्यान्ड साइडमा माइनस इन्फिनिटिभ। नियम एउटै छ, सबभन्दा राइट साइडमा पोजिटिभ, त्यसपछि नेगेटिभ, पोजिटिभ, नेगेटिभ, पोजिटिभ, पाँचवटा पार्ट आयो, किनकि चारवटा नम्बर छ त पाँचवटा पार्ट आयो। 4को यता -2देखि 4, -1देखि 2, -3देखि -1 अनि -3को लेफ्ट ह्यान्ड साइडमा। तर हामीलाई पोजिटिभ भ्यालु चाहियो कि नेगेटिभ भ्यालु चाहियो? त यहाँ हेर, less than or equal to मतलब नेगेटिभ साइन हेर्ने। त नेगेटिभ साइन कहाँ कहाँ छ? यसमा छ नेगेटिभ साइन र यसमा छ नेगेटिभ साइन, भनेपछि हाम्रो सोल्युसन यसमा भयो र यसमा भयो। हाम्रो एक्स यसमा लिने र एउटा एक्स यसमा लिने। यसले भन्यो -3 भन्दा ठुलो -1सम्म, यसले भन्यो 2देखि र 2 भन्दा ठुलो 4 भन्दा सानो। र यो ओपन बल छ त हामीले यसलाई यसरी लेख्छौँ नि, -3 is less than x, यतातिर क्लोज्ड मतलब सलिड बल छ त less than or equal to -1, अनि यो भनेको फेरि 2तिर सलिड बल छ त 2 is less than or equal to x, तर 4मा ओपन बल छ लेस देन 4। यसलाई हेरेर पनि थाहा हुन्छ -3 र सरी -3 र 4 हाम्रो सोल्युसनमा पर्दैन किनकि डिफाइन छैन, त -3सँग इक्वल टु हुन सक्दैन, त्यस्तै 4सँग इक्वल टु हुन सक्दैन, तर अरूको लागि त डिफाइन छ किनकि इक्वलको साइन छ, त्यही भएर क्लोज्ड इन्टरभल लिने हो हामीले। त यसको सोल्युसन के भयो? रिक्वायर्ड सोल्युसन is, यो फिगर देखाएर सिधै लेख्ने, रिक्वायर्ड सोल्युसन is, सिधै लेखौँ इन्टरभलमा, पहिला लेफ्ट साइडको इन्टरभल भन, अलि राम्रोसँग भएन, एक्स बिलोङ्स टु, पहिला यो इन्टरभल, यो कुन इन्टरभल हो? -3तिर सानो ब्राकेट दिने अनि -1तिर ठुलो ब्राकेट दिने, किनकि यो हुन्छ यतातिर क्लोज्ड, किनकि इक्वल टुको साइन छ। अनि युनियन अनि फेरि 2तिर ठुलो ब्राकेट दिने अनि 4तिर सानो ब्राकेट दिने, and this is the solution. त यो जुन क्वेसन छ, यो जुन इनक्वालिटी छ, यो इनक्वालिटीलाई सेटिस्फाइड गर्ने यक्सको भ्यालुजहरू यस्तो हुनु पर्यो, यो भित्र पर्नु पर्यो। क्लियर? ओके, अर्को एउटा इक्जाम्पल हेरौँ। ओके, इक्जाम्पल 7 हेरौँ students. Solve the inequality x minus 2 into 3 minus x into x minus 5 less than or equal to 0. The given inequality छ x minus 2 into 3 minus x into x minus 5 is less than or equal to 0. त सबै कुराहरू मिलेको छ, मतलब के सबै लिनियर फ्याक्टर छ त छ, x को पावर 1, x को पावर 1, x को पावर 1, अनि सबैमा x अगाडि छ त यसमा x अगाडि छ त यसमा x अगाडि छैन, यहाँ हुनुपर्ने हो x minus 3। त के गर्ने, यहाँबाट माइनस कमन लिएर, x minus 3 लेख्ने, त्यो माइनसलाई फालिदिनु पर्यो, अथवा के गरौँ, multiplying both sides by -1, के गरौँ, multiplying both sides by -1 we get, अब -1 ले मल्टिप्लाई गर्यो भने अब माइनस त अगाडि लेख्ने हो, यसरी minus x minus 2 into 3 minus x into x minus 5, अनि सुन, माइनसले मल्टिप्लाई गर्नुको मतलब के हो कि यो लेस देन केमा चेन्ज हुन्छ? ग्रेटर देनमा, अनि 0 को 0। और सुन, अब यो माइनसलाई यो भित्र लगिदेऊ। हामीसँग एउटा माइनस छ, यो सबै इन्टुमा छ, त यो माइनसले यसलाई मल्टिप्लाई गर्ने, यसलाई छोडिदियो। त एक्स माइनस टूको एक्स माइनस टू, जब यो माइनसले यसलाई मल्टिप्लाई गर्छ नि त माइनस थ्री प्लस एक्स हुन्छ। त यो भयो x minus three into x minus five greater than or equal to 0। यानि यो दिएको इनइक्वालिटीमा लेस देन थियो, अब यहाँनिर के आयो त? ग्रेटर देन आयो। भनेपछि हामीले ग्रेटर देनको साइन लिएर क्वेसन गर्ने हो। अब मेथड हामीलाई थाहै छ, यसलाई 0 गरिदिने। Here x minus two into x minus three into x minus five is equal to 0। अनि यसलाई सल्भ गरेपछि एक्सको भ्यालु के आउँछ? 2, 3 र 5 आउँछ। And these are the boundary points. अनि यो बाउन्ड्री पोइन्ट्सहरूलाई अब हामी फिगरमा देखाउँछौँ। यो भयो रियल लाइन, सबभन्दा सानो कुन हो? 2, त्यसपछि 3, त्यसपछि 5। यो मानौ 2 होला, यो मानौ 3 होला, यो मानौ 5 होला। अनि क्वेसनमा के छ? इक्वल टूको साइन छ, यहाँ त इक्वल टूको साइन छ भनेपछि यहाँनिर हामीले सलिड बल दिने हो। यहाँ 2 पनि इन्क्लुड हुन्छ सोलुसनमा, 3 पनि इन्क्लुड हुन्छ, 5 पनि इन्क्लुड हुन्छ। र 5 को राइट साइडमा यो कहाँसम्म? टुवर्ड्स इन्फिनिटी, त्यसपछि यो भयो, त्यसपछि यो, अनि 2 को लेफ्ट साइडमा टुवर्ड्स माइनस इन्फिनिटी। नियमले के भन्छ त? यो प्लसको साइन हो, त्यसपछि माइनसको, त्यसपछि प्लसको, त्यसपछि माइनसको। मतलब यो जुन छ यो अब यो हेर्ने होइन है, यसलाई हामीले चेन्ज गरिसकेका छौँ ग्रेटर देन। त यो जुन लेफ्ट ह्यान्ड साइड छ, यो लेफ्ट ह्यान्ड साइडको भ्यालु यो एरियामा पोजिटिभ हुन्छ, यो एरियामा नेगेटिभ, यो एरियामा पोजिटिभ, फेरि यो एरियामा नेगेटिभ। त हामीलाई नेगेटिभ भ्यालु चाहियो कि पोजिटिभ भ्यालु चाहियो? त यहाँ हेर, greater than or equal to 0 भनेपछि पोजिटिभ भ्यालु चाहियो। त पोजिटिभ यसमा छ र यसमा छ। त रिक्वायर्ड सोल्युसन लेखिहालौँ। What is required solution? Required solution is x belongs to, पहिला यो इन्टरभल लेखौँ, अब क्लोज्ड इन्टरभल, किनकि 2 पनि इन्क्लुड हुन्छ, 3 पनि इन्क्लुड हुन्छ, त क्लोज इन्टरभल 2, 3 युनियन, अनि 5 देखि 5 इन्क्लुड हुन्छ, त 5 देखि यता कहाँसम्म त इन्फिनिटी, तर इन्फिनिटी साइडमा ओपन हुन्छ, अनि this is the answer. ठिक छ स्टुडेन्ट्स, त इक्जाम्पल 7 भयो स्टुडेन्ट्स। ओके, इक्जाम्पल 8 हेरौँ। मानौ यदि क्वेसन यस्तो छ, सल्भ माइनस, मानौ अगाडि माइनस छ, अनि x minus 1 into x minus 2 into x minus 3, मानौ यहाँ होल स्क्वायर छ है, x minus 2 को होल स्क्वायर छ, अनि less than or equal to 0 छ, लेस देन मात्रै मानौ है त, लेस देन 0 छ। यसलाई कसरी सल्भ गर्ने? सोल्युसन माइनस अगाडि छ, x minus 1 into x minus 2 को whole square into x minus 3 less than 0। के गर, यो माइनसलाई फालिदेऊ। अब यो माइनसलाई फाल्नुको मतलब के हो? Multiplying both sides by minus 1। त दुइटै साइडलाई जब माइनस 1ले मल्टिप्लाई गर्छ त यो प्लस भइहाल्छ। त यो जस्ताको त्यस्तै x minus 1 into x minus 2 को whole square into x minus 3, तर यो लेस देन केमा चेन्ज हुन्छ? ग्रेटर देनमा। यो माइनसलाई फाल्नुको मतलब के हो? यो लेस देन ग्रेटर देनमा चेन्ज हुनु हो। फाल्नुको मतलब के हो कि यसलाई पोजिटिभ बनाउनु पर्यो। पोजिटिभ कसरी बनाउँछौ त? मल्टिप्लाइङ गरेर, multiplying both sides by minus 1, minus minus plus, तर यो साइडले पनि त मल्टिप्लाई गर्नु पर्यो। त्यो लेस देन केमा चेन्ज हुन्छ? ग्रेटर देनमा। अब बाउन्ड्री पोइन्ट के के हुन्छ त? Here x minus 1 into x minus 2 को whole square into x minus 3 is equal to 0। त्यसलाई सल्भ गर्यो भने x को भ्यालु एउटा 1 आयो, यहाँबाट आउँछ 2, यहाँबाट आउँछ 3। These are the boundary points. अब यसलाई हामी रियल लाइनमा देखाउँछौँ। यो भयो रियल लाइन। 1 2 3, सबभन्दा सानो के हो? 1, त्यसपछि 2 अनि त्यसपछि 3। ठिक छ स्टुडेन्ट्स। अनि क्वेसनमा के छ? इक्वल टूको साइन छ? छैन, इक्वल टूको साइन छैन। त्यही भएर यसलाई हामी के दिन्छौँ? ओपन बल दिन्छौँ, यानि बाउन्ड्री पोइन्टहरू इन्क्लुडेड हुँदैन आन्सरमा। तर अहिलेसम्म जति पनि क्वेसन गऱ्यौँ त्योभन्दा यो अलिकति फरक छ। थाहा छ किन? किनकि यो जुन फ्याक्टर छ यसको पावरमा 2 छ, इभेन पावर छ। त मैले सुरुमा के भनेको थिएँ कि वेभी कर्भ मेथडमा यसको पावर अड हुनुपर्छ, 1 होस् चाहे 3 होस् चाहे 5 होस्, मतलब हुँदैन, मेथड एउटै हुन्छ। तर यहाँनिर त पावर इभेन छ, यसको पावर त इभेन छ। अब इभेन आएपछि त अलिकति चेन्ज गर्नुपर्छ। त कसरी चेन्ज गर्ने हेर, पहिला यो बनाऊ, 3 को राइट साइडमा टुवर्ड्स इन्फिनिटिभ, अनि 2 देखि 3, अनि फेरि 1 देखि 2, अनि 1 को left hand side towards minus infinitive. ठिक छ स्टुडेन्ट्स। यहाँ हेर, यहाँ प्लस, ठिक छ। हामी यसलाई सल्भ गर्ने हो है, यो यसलाई सल्भ गर्ने होइन, यसलाई हेर्ने हामीले, किनकि यहाँबाट यो माइनसलाई हटाएर यो लेस देन कहाँ चेन्ज भएको छ? ग्रेटर देनमा। त हामीले यसलाई हेर्ने हो, यसलाई हेर्ने कि यसलाई हेर्ने होइन। त यसको साइन पोजिटिभ, त्यसपछि थाहै छ यता के हुन्छ? नेगेटिभ हुन्छ। ठिक छ। तर 2 को लेफ्ट साइडमा पनि नेगेटिभ नै हुन्छ अनि फेरि 1 को साइडमा प्लस हुन्छ। कसरी? तपाईँलाई ट्रिक बुझ। एक्स माइनस 2 को होल स्क्वायर छ, यो त जहिले पनि पोजिटिभ हुन्छ है, यसको पावर इभेन छ। कसको पावर इभेन छ? एक्स माइनस 2 को पावर इभेन छ। त यो जुन 2 छ, यहाँबाट जुन एक्सको भ्यालु 2 आएको छ, त्यो 2 को राइट साइडमा नेगेटिभ छ भने लेफ्ट साइडमा पनि नेगेटिभ नै हुन्छ स्टुडेन्ट। यसमा साइन चेन्ज हुँदैन। यसको पावर अड छ त 1 निर साइन चेन्ज हुन्छ, 1 को राइट साइडमा नेगेटिभ छ त अटोमेटिक लेफ्ट साइडमा पोजिटिभ हुन्छ। एक्स माइनस 3 को पावर अड हो 1, त यो 3 मा पनि साइन चेन्ज हुन्छ। साइन चेन्ज भन्नाले 3 को राइट साइडमा पोजिटिभ हुन्छ भने 3 को लेफ्ट साइडमा नेगेटिभ हुन्छ। तर यो एक्स माइनस 2 को पावर इभेन छ त यहाँनिर साइन चेन्ज हुँदैन, 2 को राइट साइडमा नेगेटिभ छ, लेफ्ट साइडमा पनि नेगेटिभ नै हुन्छ। विश्वास लाग्दैन भने हामीले भ्यालु राखेर हेर्न सक्छौँ। ओके, भ्यालु राखेर हेरौँ। म 3 भन्दा ठुलो भ्यालु पहिला राख्छु। 3 भन्दा ठुलो भ्यालु भने एउटा 4। ल यसमा राखौँ, कहाँ राख्ने? यसमा राख्ने है, यसमा हेर्ने हामीले। ल एक्सको भ्यालु 4 राख त 4 माइनस 1 यो भयो 3, पोजिटिभ भयो। 4 माइनस 2 यो त पोजिटिभ हुन्छ नै। 4 माइनस 3 1, हेर यो पनि पोजिटिभ, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ, त्यही भएर त प्लस साइन देखाइएको छ। मतलब यो जुन क्वान्टिटी छ यो क्वान्टिटीको भ्यालु पोजिटिभ हुन्छ भनेको के यो 3 भन्दा ठुलोको लागि। अब 2 र 3 को बिचमा हो, मतलब 2 भन्दा ठुलो 3 भन्दा सानो कुनै पनि भ्यालु भन, कुनै पनि भ्यालु 2 भन्दा ठुलो होस् 3 भन्दा सानो होस्, त्यो एउटा भ्यालु सपोज गरिदेऊ न 2.5, ठिक छ, कुन भ्यालु 2.5। अब यसमा राखेर हेर, 2.5 माइनस 1 कति हुन्छ? 1.5। 2.5 माइनस 2 यो भयो 0.2 होल स्क्वायर, अनि यो भयो 2.5 माइनस 3, 2.5 माइनस 3 भनेको माइनस 0.5, माइनस 0.5। हेर यो पोजिटिभ आयो, यो पोजिटिभ आयो, तर यो नेगेटिभ आयो। त positive into positive into negative, negative भनेपछि माइनस साइन त देखाएकै छ हैन। यो रुल 100% काम गर्छ कि यता पोजिटिभ छ भने यता नेगेटिभ हुन्छ हुन्छ। तर 2 को जब लेफ्ट साइडमा आउँछौँ त अब साइन चेन्ज हुँदैन, किनकि यसको पावरमा इभेन छ, एक्स माइनस 2 को पावरमा इभेन छ। चेक गर्न सक्छौँ कुन साइन हेरेर, के अरे 1 भन्दा ठुलो 2 भन्दा सानो कुनै भ्यालु हेर, फेरि नेगेटिभ नै आउँछ। 1 भन्दा ठुलो 2 भन्दा सानो, जस्तै 1.5, ल एक्स भ्यालु के राखिदेऊ 1.5 है, यहाँ राख 1.5 माइनस 1 कति भयो 0.5, यो आयो 0.5।
अनि यो त होल स्क्वायर छ, हेर यो जे आए पनि यो पोजिटिभ नै हुन्छ, यो पोजिटिभ हुन्छ। 1.5 माइनस 2 भनेको माइनस 0.5 को होल स्क्वायर पोजिटिभ भयो, भ्यालुसँग मतलब भएन, पोजिटिभ हुन्छ। यहाँ हेर 1.5 माइनस 3 यो भयो माइनस 1.5, यानि यो नेगेटिभ छ, यो पोजिटिभ छ, यो पोजिटिभ छ, त तिनटैको प्रोडक्ट के आयो? नेगेटिभ आयो कि आएन? त्यही त भनेको छ कि 2 को राइट साइडमा पनि नेगेटिभ छ, लेफ्ट साइडमा पनि नेगेटिभ छ। हेर 3 एक्स माइनस 3 को पावरमा अड थियो त 3 को राइट साइडमा त पोजिटिभ हुन्छ हुन्छ, त 3 को लेफ्ट साइडमा त साइन चेन्ज हुन्छ, यता पोजिटिभ छ त्यता नेगेटिभ हुन्छ हुन्छ, तर 2 को राइट साइडमा नेगेटिभ छ त लेफ्ट साइडमा पोजिटिभ हुन सक्दैन, किनकि एक्स माइनस 2 को पावरमा इभेन छ, अनि जुन फ्याक्टरको पावरमा इभेन छ त्यो नम्बरको वरिपरि साइन चेन्ज हुँदैन, माइनस छ त्यहाँ पनि माइनसै हुन्छ। तर फेरि जब 1 को लेफ्ट साइडमा आउँछौँ त फेरि पोजिटिभ भइहाल्छ। भ्यालु राखेर चेक गर्न सकिन्छ। ल 1 भन्दा सानो कुनै पनि भ्यालु भन्न, 1 भन्दा सानो भनेको 0, ल यसमा 0 राखेर हेर, 0 माइनस 1 यो नेगेटिभ, यो त पोजिटिभ हुन्छ, 0 माइनस 3 यो पनि negative, negative into negative positive, ठिक छ। त्यसमा यो इक्जाम्पलबाट मैले तिमीलाई के बुझाउन खोजेको छु कि कुनै पनि फ्याक्टरको पावर इभेन छ त त्यहाँ हेर्ने एक्स माइनस 2 को पावर इभेन छ त यहाँबाट जुन एक्सको भ्यालु 2 आएको छ, 2 को लेफ्ट राइटमा एउटै साइन हुन्छ, 2 को राइटमा नेगेटिभ छ त लेफ्ट साइडमा पनि नेगेटिभ हुन्छ। अब सोलुसन कसरी लेख्ने? त रिक्वायर्ड सोल्युसन is, हामीलाई कस्तो भ्यालु चाहियो? क्वेसनमा थियो नेगेटिभ, तर माइनसले मल्टिप्लाई गरेर हामी साइन चेन्ज गरिसकेका छौँ, ग्रेटर देन 0। क्वेसनमा हेर यहाँ ग्रेटर देन 0 छ भनेपछि पोजिटिभ चाहियो। त पोजिटिभ कहाँ कहाँ छ? पोजिटिभ यो एरियामा छ र यो एरियामा छ। त x belongs to minus infinity comma 1 यो इन्टरभल, अनि युनियन अनि 3 कमा इन्फिनिटिभ, 3 कमा इन्फिनिटिभ, यो भयो स्टुडेन्ट्स पोजिटिभ। यसमा पोजिटिभ हुन्छ, यसमा पोजिटिभ हुन्छ। क्लियर छ? यदि मानौ क्वेसनमा यहाँनिर ग्रेटर देनको साइन दिएको भए, अलरेडी यहाँनिर ग्रेटर देनको साइन दिएको भए के हुन्थ्यो होला? अथवा यो अर्को इक्जाम्पल हेरिहाल्नु, इक्जाम्पल 8 ल इक्जाम्पल 9 हेरिहाल फटाफट। मानौ यस्तो क्वेसन आयो, x minus 1 into x minus 2 को whole square into x minus 3 less than 0 आयो। ल मानौ यो इनइक्वालिटी सल्भ गर्नु छ, लेस देन 0, अगाडि प्लस छ त प्लस छ भनेपछि यसमा बाउन्ड्री पोइन्ट के हुन्छ? यसलाई इक्वल टु 0 गर्यो भने एक्सको भ्यालु के आउँछ? 1 आउँछ, 2 आउँछ, 3 आउँछ। त यसलाई पहिला फिगरमा देखाउनु पर्यो। यो 1 2 3, यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ इक्वल टुको साइन छैन भनेपछि ओपन बल दिनु पर्यो, यो ओपन बल भयो, ठिक। अनि त्यसपछि 3 को राइट साइडमा थाहै छ टुवार्ड्स इन्फिनिटिभ, 2 देखि 3, 1 देखि 2, अनि 1 को लेफ्ट साइडमा टुवार्ड्स माइनस इन्फिनिटिभ। अब नियमले भन्छ 3 भन्दा ठुलो पोजिटिभ, किनकि यसको पावरमा अड नम्बर छ त यहाँ प्लस भयो, त्यतातिर माइनस हुन्छ नै। तर एक्स माइनस 2 को पावरमा इभेन छ त 2 को राइट साइडमा नेगेटिभ छ त लेफ्ट साइडमा पनि नेगेटिभ हुन्छ, साइन चेन्ज हुँदैन। फेरि एक्स माइनस 1 को पावरमा अड छ त यहाँनिर साइन चेन्ज हुन्छ, यता माइनस आइसकेपछि यतातिर के हुन्छ? पोजिटिभ हुन्छ। अब हाम्रो सोलुसन कहाँनिर छ त यहाँ क्वेसनमा त लेस देन 0 छ, त लेस देन 0 छ भने नेगेटिभ हेर्नु पर्यो, त नेगेटिभ यसमा छ, नेगेटिभ यसमा छ। अब हामीले एन्सर कसरी लेख्ने? रिक्वायर्ड सोल्युसन is यहाँ हेरौँ x belongs to, यसमा नेगेटिभ यसमा नेगेटिभ, त ओपन इन्टरभल लेख्ने 1, 2 युनियन 2, 3। बस यही आन्सर भयो। बुझिरहेछौ नि? एक्स हाम्रो यसमा हुन्छ कि त यसमा हुन्छ। 1 भन्दा ठुलो 2 भन्दा सानो कुनै पनि भ्यालु राखेर हेर, यो नेगेटिभ हुन्छ। अनि 2 भन्दा ठुलो 3 भन्दा सानो कुनै पनि भ्यालु राखेर हेर, यो नेगेटिभ हुन्छ। हामीलाई चाहिएको के हो त? नेगेटिभ भ्यालु चाहिएको हो, त्यही भएर माइनस हेऱ्यो। And this is the answer. त I hope अब यस्तो क्वेसनहरू तिमीहरू गर्न सक्छौ। मैले सबै किसिमको क्वेसन्सहरू लगभग लगभग गराइसकेँ। अझै ल एउटा लास्ट इक्जाम्पल, ल इक्जाम्पल 10। मानौ यस्तो क्वेसन दिएको छ, x minus 1 by x, x minus 1 by x greater than or equal to 0 दिएको छ। यसलाई सल्भ गर्नु छ। के गर्नु छ? सल्भ। यसलाई कसरी सल्भ गर्ने त हेर, यदि यस्तो क्वेसन आयो भने पहिला के गर, एक्स एलसिएम ल्याऊ। त एलसिएम लिएपछि x square minus 1 upon x greater than or equal to 0, ठिक छ। यसलाई फ्याक्टराइज गर, x plus 1 into x minus 1 upon x greater than or equal to 0, factorize भयो। अब यो डिभाइडमा छ, माथि पनि छ तल पनि छ, त डिभाइडमा आयो भने कसरी गर्ने थाहै छ। पहिला माथिकोलाई 0 बनाउने हैन, put x plus 1 into x minus 1 is equal to 0। यसलाई 0 गरेपछि x को भ्यालु आयो, x को भ्यालु आयो -1 र +1 है, माथिकोलाई 0 गर्यो। अनि तल त x छ, त के लेख्ने, given inequality is not defined for, यो के को लागि डिफाइन हुँदैन, तलको भ्यालु 0 भयो भने फर x equal to 0। वास्तवमा तल x छ, यहाँ 0 भयो भने डिफाइन नै हुँदैन यो। अब फिगरमा देखाऊ, फिगरमा कसलाई देखाउने त? हामीसँग कतिवटा भ्यालु छ, तिनवटा भ्यालु छ। अनि सिधा लाइन भएन, सिधा लाइन पहिला ड्र गरौँ, यो रियल लाइन, क्लियर? सुन स्टुडेन्ट्स, हाम्रो तिनवटा भ्यालु छ, कसरी? एउटा -1 छ, एउटा 1 छ, एउटा 0 छ। यसलाई पनि देखाउनु पर्छ, जसमा डिफाइन हुँदैन त्यसलाई पनि देखाउनु पर्छ, र यहाँबाट जुन एक्सको भ्यालु आउँछ त्यसलाई पनि देखाउनु पर्छ। भनेपछि सबभन्दा सानो कुन हो? -1, त यो मानिदेऊ -1, त्यसपछि मानौ 0, त्यसपछि मानौ 1। योभन्दा सबभन्दा सानो -1, त्यसपछि 0, त्यसपछि 1। अब कसलाई ओपन बल दिने, कसलाई क्लोज्ड बल दिने, मतलब यो कुन कुन बाउन्ड्री पोइन्ट सोलुसनमा हुन्छ त यहाँ हेर, इक्वल टुको साइन छ, त माथिलाई 0 गर्दाखेरि जुन एक्सको भ्यालु आएको छ -1, त -1लाई के दिने त? क्लोज्ड, मतलब सलिड बल दिने। त्यसपछि 1 आएको छ, यसलाई पनि सलिड बल दिने, मतलब यो दुईटा सोलुसनमा इन्क्लुड हुन्छ। तर 0 त तलको कारणले आएको छ, त यो चाहिँ इन्क्लुड हुँदैन, यसलाई ओपन बल दिने। बाँकी नियम त थाहै छ स्टुडेन्ट्स। यसको राइट साइडमा टुवर्ड्स इन्फिनिटिभ, त्यसपछि 0 देखि 1, फेरि -1 देखि 0, अनि -1 को लेफ्ट साइडमा माइनस इन्फिनिटिभ। भनेपछि यो पोजिटिभ, यो नेगेटिभ, यसमा पोजिटिभ, यसमा नेगेटिभ। हामीले पोजिटिभ चाहिएको नेगेटिभ चाहियो त क्वेसनमा हेर, क्वेसनमा के साइन छ? Greater than or equal to 0 छ भनेपछि पोजिटिभ साइन हेर्ने। त पोजिटिभ साइन कहाँ कहाँ छ त हेर थाहा भइहाल्छ कहाँ कहाँ छ। हेर, यसमा छ पोजिटिभ, यसमा छ पोजिटिभ, त रिक्वायर्ड सोलुसन के भयो हाम्रो? Required solution is x belongs to यहाँनिर छ, त -1 त इन्क्लुडेड छ, सलिड बल छ, त क्लोज्ड इन्टरभल यताबाट, अनि कमा 0, 0तिर ओपन बल छ त सानो ब्राकेट, अनि युनियन फेरि यहाँ आऊ 1मा क्लोज्ड ब्राकेट, अनि 1 देखि यता कहाँ छ त इन्फिनिटिभ, इन्फिनिटिभ साइडमा ओपन ब्राकेट, थाहै छ, this is answer. त I hope तिमीहरूले बुझेको होला। योभन्दा माथिको जुन क्वेसन गरेका थियौँ नि, यो वाला क्वेसन, यसको आन्सर यसरी पनि लेख्न सकिन्छ स्टुडेन्ट्स। जस्तै माइनस छ, यहाँ पनि माइनस छ, त हामीले के लेख्यौँ 1, 2 ओपन इन्टरभल अनि फेरि युनियन 2, 3। यसलाई यसरी पनि एन्सर लेख्न सक्छौँ। हेर, x belongs to जस्तै 1 देखि 3, सिधै 1 देखि 3 लेख्यो हुन्न, 1, 3, तर 1 देखि 3 लियो भने त बिचमा त 2 पर्छ, त ठ्याक्कै 2लाई ठ्याक्कै 2 मा त यो 0 हुन्छ। अलिक राम्रोसँग सोच, मैले ओपन इन्टरभल 1, 3 लिएँ किनकि यहाँ पनि माइनस यहाँ पनि माइनस छ, तर यो इन्टरभलमा 2 त पर्छ, तर यक्सको भ्यालु 2 भयो भने, यक्सको भ्यालु 2 भयो भने 2 माइनस 2 यो त 0 हुन्छ, त यहाँनिर त इक्वल टु 0 छैन, मतलब हामीलाई त यसको भ्यालु नेगेटिभ मात्रै चाहियो, त ठ्याक्कै 2 राख्यो भने त 0 हुन्छ, भनेपछि 2 त हाम्रो सोलुसनमा पर्दैन। हेर न, यसमा 2 छ त छैन नि, 2 तिर ओपन छ, 2 तिर ओपन छ, त्यसमा 2 छैन। तर यसरी लेखियो 1, 3, यसमा 2 त पर्छ, तब के गर्ने त 2लाई हटाउनु पर्यो, त कसरी हटाउने, यहाँबाट माइनस गरिदिने, के माइनस गरिदिने त सिङ्गलटन सेट अफ 2, बस। यसरी पनि कुनै कुनै बुकमा एन्सर लेखेको हुन्छ। हेर है, 1 देखि 3 लेखिदिउँ एकैचोटि, किनकि यहाँ पनि माइनस यहाँ पनि माइनस छ, तर 1 देखि 3 लेख्दाखेरि त यो भित्र 2 पनि त आयो, तर 2 त सोलुसन हुन सक्दैन, किनकि x equal to 2 भयो भने त्यो त 0 हुन्छ, तर यहाँनिर इक्वल टु 0 त छैन नि दिएको, भनेपछि यक्सको भ्यालु 2 हुन सक्दैन। त 1, 3 मा त 2 पर्यो, त्यो 2लाई कसरी हटाउने त माइनस गरिदिने, माइनस सेटभित्र 2 लेखिदिने, भनेपछि यो कस्तो सेट आयो त, यो भनेको ठ्याक्कै यही भयो कि, मतलब 1 देखि 1 भन्दा ठुलो 3 भन्दा सानो सबै भ्यालु छ 2 छोडेर। यसले भन्यो कि 1 भन्दा ठुलो हुन्छ, 3 भन्दा सानो हुन्छ, तर 2 बाहेक, किनकि माइनस 2 गरेको छ। त एन्सर यसरी लेख चाहे यसरी लेख, एउटै कुरा हो। अब चाहिँ कम्प्लिट भयो स्टुडेन्ट्स। अब हरेक क्वेसनको क्वेसन्स मैले गरिसकेँ र यो जुन मेथड अफ सल्भिङ छ, मेथड अफ सल्भिङ इनइक्वालिटिज, यो तिमीहरूको इन्ट्रान्स एक्जाममा पनि धेरै काम गर्छ। कुनै पनि यस्तो टाइपको इनइक्वालिटिजलाई फटाफट फिगर हेरेर हामीले भन्न सक्छौँ कि यहाँ पोजिटिभ हुन्छ, यहाँ नेगेटिभ हुन्छ, र यो टेक्निकले गर्दाखेरि फङ्सनको ग्राफ ड्र गर्नमा पनि हामीलाई हेल्प हुन्छ। ठिक छ, म पछि सिकाउँछु कि यो पोजिटिभ नेगेटिभ हेरेर पनि कसरी फङ्सनको ग्राफको बारेमा हामी केही कुराहरू एक्स्ट्रा कुराहरू भन्न सक्छौँ अथवा ग्राफ देखाउन सक्छौँ। यो कन्सेप्ट धेरै काम लाग्छ। त यो जुन रियल नम्बर सिस्टम थियो यो यहाँ आएर सकियो। अब केही क्वेसन्सहरू यदि बाँकी छ, कसैलाई केही सोध्नु छ भनेपछि क्वेसन मलाई सोध्न सक्छौ, म त्यसको सोलुसन गरेर भिडियो बनाएर अपलोड गरिदिन्छु है। त ठिक छ, त रियल नम्बर सिस्टम सकियो। अब हाम्रो यसपछिको टपिक हुन्छ म्याथको एकदम important topic relation and function. ठिक छ, त्यसको लागि अब अर्को भिडियोमा आजलाई यति राखौँ। Okay, bye.